नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामा र प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। स्वदेशी उत्पादन आत्मनिर्भरका कुरा, तिहारको फूलमै परनिर्भर कसरी होला पुरा? मन्दिरको भेटी विकासको काम, अनुकरणीय काम, गरौँ सम्मान। र राज्यको स्वाहा ठेकेदारको बेइमानी, तर पनि किन हो कारबाहीमा आनाकानी? हामी आत्मनिर्भरताको कुरा गर्छौँ, स्वदेशी उत्पादन र उपभोगको भाषण छाड्छौँ, अनेक योजना ल्याउँछौँ, तर तिहारमा माला गाँस्न र पूजा गर्ने फुलमा समेत परनिर्भर। बारीको कान्लामा फुल रोप्न नसक्ने, कृत्रिम प्लास्टिकको फुलमा रमाउने, आयातित वस्तुमै अल्मलिने, आखिर जनता उस्ता कि मुलुक खाँक्ने महारथी नै त्यस्ता। दर्शकवृन्द, यो विराटनगर बजारमा देखिएको दृश्य तिहार नजिकै नै छ, तर फुलको पर्व तिहारमा मुलुकभित्र फुल उत्पादन नभएपछि यसरी प्लास्टिकका फुल भित्र्याइँदैछ, बिक्री वितरण गरिँदैछ। अनि प्राकृतिक फुलको सुगन्धमा रम्ने भन्दा पनि प्लास्टिकका फुलले आँखालाई शीतलता दिने प्रयास गरिँदैछ। हो, प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा गत वर्ष पनि फुलको स्थानीय उत्पादनले धान्न नसकेपछि भारतबाट फुल आयात गरेर तिहार मनाइयो। मुलुकभित्र पुष्प व्यवसायको लागि सहयोग पनि छैन।
महँगो धेरै, एकदम महँगो छ, 60 रुपियाँ पिस।
ए भनेपछि यस्तो महँगो फुल किनेर पनि पर्व मनाउनु पर्ने?
हजुर, पर्व भनेपछि एक सालमा एकचोटि आउँछ हैन, अनि त्यही भएर।
यहाँबाट चाहिँ उत्पादन हुन सक्दैन, लगभग लगभग 50% उत्पादन हुन्छ।
अनि के गर्नु त पुगेन भने?
पुगेन बाहिर ल्याएर बेच्नु पऱ्यो। व्यापार हाम्रो इम्पोर्ट एक्सपोर्ट गर्ने काम भयो, लाउने बेच्ने।
अनि कसरी फुल उत्पादन हुन्छ यसै भन्छन् पुष्प व्यवसायी र व्यापारीहरू। हो, केही व्यवसायीहरूले पुष्प खेती गरे पनि स्थानीय उत्पादनले अझै धान्दैन। विराटनगरमा उत्पादन गरिएका सयपत्री, मखमली र गोदावरी फुलले माग धान्न नसकेपछि प्लास्टिकका आयात गरिएका फुलले काम चलाइरहेका छन्। अनि प्राकृतिक फुल किन्न नपाएपछि व्यापारीहरूले प्लास्टिकको फुल नै उपभोक्तालाई बेचिरहेका छन्। तिहारको खुसियाली र तिहार आएको अनुभूतिको लागि मात्र होइन, हिन्दू परम्परामा तिहारमा फुल माला लगाउनदेखि पूजा गर्न समेत अनिवार्य छ। तर त्यही पूजा गर्नको लागि समेत फुल छैन। त्यसो त फुलको माग कति छ, व्यावसायिक खेती कतिले गर्छन्, कृषि कार्यालय हाँक्नेहरूले पनि तथ्याङ्क राखेका छैनन्, पत्तो पाएका छैनन्।
प्रदेशकै चाहिँ आत्मनिर्भर चाहिँ अब हामी छैन, बाहिरबाट आयात गर्नै पर्छ। बिस्तारो भोलि पर्सि होला, अर्को वर्ष आदि इत्यादिमा चाहिँ बढ्दै जाउँला, तर अहिले त आयात हुन्छ।
हो, यो एउटा दृष्टान्त हो। फुल कति उत्पादन भन्दा पनि हाम्रो प्रवृत्ति र हाम्रो अवस्था के छ भन्ने यो एउटा गजबको नमुना हो। हामी आत्मनिर्भरताको चर्को कुरा गर्छौँ, स्वदेशी उत्पादन र स्वदेशी वस्तुको उपभोगको कुरा गर्छौँ, तर एउटा फुल समेत उत्पादन गर्न सक्दैनौँ, त्यो पनि वर्षमा एक पटक प्रयोग हुने फुल। आफ्ना आफ्नै बारी र गमलामा समेत फुल उत्पादन गरे पनि घरमा फुलको गर्जो टार्न सकिन्थ्यो, माग धान्न सकिन्थ्यो। तर हामी कतिसम्म लगनशील, सृजनशील र आफ्ना लागि चाहिने वस्तुको उत्पादन गर्छौँ भन्ने कुरा यही फुलको अवस्थाबाट पनि प्रष्ट हुन्छ। अब आत्मनिर्भर र स्वाभिमानका कुरा गर्नेहरूले मुलुकले धान्ने गरी पुष्प व्यवसाय गर्न न अनुदान प्रबन्ध मिलाउँछन्, न कुनै व्यवस्था गर्छन्, न नीति नै बनाउँछन्। हो, हामी बडो स्वाभिमानका कुरा गर्छौँ, स्वदेशी वस्तु उत्पादन र उपभोगको कुरा गर्छौँ, तर तिहारका लागि आफूलाई चाहिने एउटा फुल समेत रोप्न सक्दैनौँ। के यसै गरी होला त स्वाधीनता र आत्मनिर्भरताको कुरा? यसरी त नहोला नि पुरा। अनि खोइ त राज्यलाई मात्र अनेक दोषारोपण गर्ने र नेतालाई मात्र कटाक्ष गर्ने र गाली गर्ने हामीले आफ्नो सृजनशीलता र श्रम देखाएको